गरिदिनु होला प्लिज। यतै यस्तै मान्छेले हो नि झगडा गराउने। नाना हजुर, डिम्पल सानो हजुर, नमस्ते सबैजनालाई। कुरो चाहिँ त्यसो हो, कुरा लगाउने जतिलाई ब्लक गर्छु म। लगाउनु कुरा लगाउनु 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 सुन्नु लगाउनु लगाउनु कुरा लगाउनु। तपाईँलाई जे जे लेख्न मन लाग्छ तपाईँले ब्लक नगरे कसैले लगाउनु, जे जे भन्नु मन छ सबै तपाईँले यहीँ लेख्नु, कसैलाई पनि। अनि उता लेख्नु मन छ भने गएर नि उता पनि लेख्नु। किन भन्नु न, तिहारको दिन भाइटिकाको दिन मात्रै हो भाइटिका पुज्ने। टिकाको भाइटिकाको भोलिपल्ट कहिले भाइटिका पुजिन्छ? पर्व भनेको पर्व हो। यो कन्ट्रोभर्सी फेरि फर्केर आउँछ आउँदैन थाहा छैन। कति वर्ष कति वर्ष 14 महिनासम्म तपाईँले रुगेर हेर्नु भएको पर्खिनु भएको कुरा तिहार वर्षमा एकचोटि आउँछ, दसैँ वर्षमा एकचोटि मात्रै आउँछ। त्यति पर्खिनलाई 11 महिना पर्खिन पर्छ। अनि बल्ल आएको दसैँ मान्न कति मजा आउँछ। तपाईँहरूले 12-14 महिना पर्खेको होइन यसको र मेरो कन्ट्रोभर्सी। अनि अब लेख्नु न, लेख्नु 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 न, जे जे लेख, म नगर है त म्युट मार्छु नि। बोक बोक कुरा, तर सही बोक न बज्या बजिनेहरू, तिमीहरूको प्रस्पेक्ट राख न। यसले मलाई भनेको छ म यसलाई युज गरेँ रे, म यसलाई युज गर्ने गरेको म मान्छे हुँ। तपाईँहरूलाई लाग्छ do you feel? यसको पनि अनुहार 14 महिना हेर्नु भएको छ, मेरो पनि अनुहार 14 महिना हेर्नु भएको छ, मेरो बेहोरा पनि 14 महिना तपाईँले देख्नु भएको छ, त्यसको बेहोरा पनि 14 महिना देख्नु भएको छ। तपाईँहरूमा पनि सेन्स भन्ने चिज त होला नि। You have a sense or not? तपाईँलाई लागेको कुरा त भन्न पाउनुहुन्छ नि त, तपाईँहरू त भ्युवर्स हो नि। डकुमेन्ट सेवा तपाईँको ऊ भयो है, त्यो चाहिँ त्यो ब्रोच रेडी भयो, म तपाईँलाई फोटो पठाइदिन्छु है। एकछिन कोही पनि नआइज भाइरस त नआइज है तपाईँ एकछिन, ल नआइज न, म यहाँ एकछिन सोलो हान्छु के युट्युबलाई दिउँ। भन्नु न, होइन ठिक छ म गलत छु, मैले अहिले गलत गरेँ उसको लागि म ल ठिक छ। एउटै मात्रै कुरा तपाईँहरू सबैले भन्नुहोस्, मैले त्यो व्यक्तिलाई प्रयोग गर्न सक्ने मान्छे हुँ? मैले जे जे भनौँ त्यही त्यही गर्ने मान्छे जस्तो तपाईँहरूलाई लाग्छ? आफ्नो पोइको कुरा नसुन्ने, आफ्नो परिवारको कुरा नसुन्ने मान्छेले म पनि सुन्दिनँ, म त कसैको सुन्दिनँ, म कसैको लागि जन्मेकै होइन। म मेरो मालिकको मर्जी म मात्रै हो, मुला मेरो जिन्दगी म मात्रै चलाउँछु। तर म सर्वै सर्व सही चाहिँ भन्दिनँ। यदि म गलत छु भने कानुनमा जाऊ र मलाई घोकाटेर ल्याऊ, म त्यहाँ लम्पसार तयार छु म। तर मुला तिमीहरूले मलाई पनिसमेन्ट दिन्छौ, तिमीहरूलाई म कारबाही गर्छु भन्दा त म ठ्याक ठ्याक पारिदिन्छु फेरि। तिमीहरू बाई व्यक्ति चाहिँ सक्दिनँ, मान्दिनँ म। मलाई कानुनले गर्नुपर्छ अनि म मान्छु, त्यो त्यहाँ मात्रै मान्छु। न म चाहिँ व्यक्तिले त म कुनै मुलाले भने पनि मान्दिनँ, बुझ्यो नि? म पनि मान्दिनँ। तर त्यो आइमेलाई मैले प्रयोग गरेर एक वर्षसम्म क्याप्सन पढेर आऊ त, एक वर्षसम्म इस्तेमाल भएँ प्रभु, म अब हुन चाहिनँ, मलाई सबैजनाले मलाई मारे बाबा गरेको छ। मैले इस्तेमाल गर्न सक्ने मान्छे होला त्यो मान्छे युज हुने मान्छे हो। मलाई यतिको एन्सर चाहियो कि मलाई त्यो कुराले मलाई यस्तो खाएको छ नि मनमा, मैले कुन दिन प्रयोग गरेँ, म कुन कसलाई प्रयोग गर्छु म? बच्चाको फी, बरु कपडा दिएँ होला, बाहेक मैले अरू कुराहरूमा मैले अहिलेसम्म दिएको छैन। मुद्दा मामिला गर्ने कुराहरूमा शुद्ध दिएको छैन मैले। म यो पाप बोक्दिनँ भनेर कसैलाई पछार्दै गर्दाखेरि, कसैलाई पछार्नको लागि मैले एमाउन्ट कसैलाई पैसा दिएँ भने त्यो पाप मैले त्यो पापको घडा मैले भर्न पर्छ कि त्यो म हुन्छु भनेर मुद्दा लड्ने पैसा चाहिँ मबाट हुँदैन है। मैले दिँदाखेरि तँलाई बच्चाको एजुकेसन खर्च, तिम्रो बरु दसैँ तिहारको लाउने खर्च, तिम्रो दोकानमा बरु दोकानमा सहयोग गर्ने खर्च बरु दिन्छु है, दिन्छु है, दिन्छु है मात्रै है, दिएको छु होइन है। फेरि जे पाए त्यही युट्युबमा नटाँसिदिनु, फेरि तपाईँहरू त जे पनि टाँसिदिनु। म त्यति गर्न सक्छु, तर मलाई यो मुद्दा मामिला कसैलाई पछार्ने कसैलाई लडाउने भनेको त्यो त पाप हो नि त भनेर मैले त्यति भनेको छु। सोध्नु त सावित्रालाई, तेरो लागि म जे कुरामा तयार छु, तर मुद्दा लड्ने पैसा चाहिँ म सक्दिनँ है। मैले भनेको छु कि म मै हुँ, म पै हुँ, म खतरा हुँ, म सबैभन्दा राम्रो मान्छे पो भन्न सक्दिनँ त म। तपाईँहरू त तपाईँहरूमाथि राम्रो भनेर मलाई सिम्पेथी गेन गर्नु पो मलाई आउँदैन त। गर्ने मान्छेले कहिले भन्दैन, भन्छ त भन्नुहोस् न, भनेको राम्रो पनि होइन नि। ल प्रवचन के के को गर्छन् हामी। आज चाहिँ मैले मेरै प्रवचन हाने नि, तपाईँलाई कस्तो लाग्यो होला त? नगरौँ ल, रमाइलो गरौँ ल। ए सुतिरहेछ ढाले, हिजो सुहागरात हो नि त बज्या ढालबहादुर ज्याठा हिजो नचुम चुम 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 नगर मुजी भनेको। अपरिचित ढाले मुला सेउसी न सेउसी रहेछ त्यसको बाउ त यार। कति सिरियस कुरा गर्नु भनेर नि। अपरिचित आउँछ, 10 जनाले पठाउनु भयो नआउनु भन्छु। कान्ति मुसा कोही बसिरहेछ हौ त्यहाँ, आउँछ तिमीहरू आउने हो। अब तिमीहरू आएपछि मैले यहाँ केही भन्न पाउँदिनँ कि, त्यही भएर लिन्न कि तिमीहरूलाई। यहाँ भन्न पाउँदिनँ र। छोरी के सौता भन्दा साह्रो गरी छोरी चाहिँ कराएर ठुली चाहिँ छोरी साह्रै रिसाइ चाहिँ मेरी आमालाई सौता लगायो, मेरी आमालाई सौता लगायो भनेर वाक्कै भएर हिजो बिहे गर्दै हेर्दै बिहे पटडा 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 भन्ने गीत त नाचेको देखेनौ त्यत्र जनताहरू? हिजो नाचे जनता नाचे हिजो। अनि बेहुला चाहिँ नदेखाएको, अब बेहुला नदेखाउने बुझ्दैन होला हौ कतिले त कुरा बुझ्ने बुझ्ने मात्रै मजा आउला, नभए त नबुझ्नेले त के भन्यो भने नि है। पेटडे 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 भन्नेमा केटीहरूलाई हिजो नचाहियो अलिअलि। ढाले बुढो थाकेछ 70 वर्षको, बेलुकी सुहागरात मनाउनै पर्यो त भजिया थाकेर अहिलेसम्म उठ्नु सकेकै छैन। आफू ड्युटी स्युटी गरेर आएँ, हेर्नु नै यहाँ यहाँ टाउको लुकाए मुजी ढाले छोरीले चिन्छ फेरि गाली गर्छ यहाँ। ढालेको हेर्नु न, ढालबहादुर मुजी सुतिर छोरीले अहिले फेरि आएर कराउँछ। जेठी छोरी रिसाकी छे, त्यही भएर जेठी छोरीलाई खुसी बनाएर म जेठी छोरीलाई खुसी बनाएपछि ढालेको फोटो बाहिर ल्याउँछु है। जाँठाको नाम पनि ढालबहादुर जाँठो, सेउसी नै सेउसी रहेछ बुढो। छोरी साह्रो रिसायो यार, मेरी आमालाई तोता लाउन आँट्यो बुवाले भनेर थाहा पाइहालिछे। अनि म पनि।